आज म यहाँहरूलाई विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको बारेमा धेरैले नजानेका रहस्यमय केही विशेषताहरू बताउन गइरहेको छु। साथसाथै सगरमाथा आरोहण गर्दा के कस्ता खतरनाक परिस्थितिहरूसित सामना गर्नुपर्छ भन्ने बारेमा पनि पूर्ण जानकारी दिलाउन गइरहेको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा चीनको सिमानामा अवस्थित नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। जुन हिमाललाई खोज्न वैज्ञानिकहरूलाई सयौं वर्ष लागेको थियो। सुरुमा सगरमाथालाई शिखर नम्बर 15 को नामले चिनिन्थ्यो। सन् 1809 मा हिमालयका अग्ला पर्वतहरूमध्ये सबैभन्दा पहिले उचाइ नापिएको हिमाल धौलागिरी हिमाल थियो। यस हिमालको उचाइ नापेपछि यसैलाई नै संसारको अग्लो हिमाल भनेर चिनिने गर्थ्यो। पछि सन् 1848 मा कञ्चनजङ्घाको उचाइ नापियो र यसको उचाइ 8586 मिटर हो भन्ने निक्योल भएपछि कञ्चनजङ्घालाई संसारको अग्लो चुचुरो भनियो। त्यही वर्ष अन्य हिमालहरूको उचाइ पनि नापियो र रेकर्ड सङ्कलन गरेर सर्वे अफ इन्डियाको कार्यालयमा पठाइयो। त्यसको करिब 4 वर्षपछि सन् 1852 मा सगरमाथा विश्वकै सबैभन्दा अग्लो शिखर भन्ने ठहर भयो। सगरमाथालाई सन् 1865 मा ब्रिटिस सर्वे जर्ज एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामकरण गरिएको थियो। पछि सन् 1956 मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। यस हिमाललाई चाइनाले चोमोलुङमा भनेर चिन्ने गर्छ। माउन्ट एभरेस्टमा सन् 1921 देखि नै सगरमाथा आरोहण गर्न थालेका थिए, तर शिखरसम्म भने कोही पुग्न सकेका थिएनन्। सन् 1953 मा नेपालको तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका अर्का व्यक्ति एडमन्ड हिलारीले पहिलो पटक सगरमाथामा पाइला टेकेर झण्डा फरफराउन सफल भएका थिए। सगरमाथा हिमाल चढ्दा धेरै कठिन परिस्थितिहरूसित सामना गर्नुपर्ने हुन्छ। कतिपय मानिसहरू त अनुकूल वातावरणको बावजुद हिम पहिरोमा परेर अकालमै ज्यान गुमाउने गर्छन् भने कतिपय आरोहीहरू त -55-60 डिग्रीको खुन जमिने चिसो र अपर्याप्त अक्सिजनको कमीको कारणले बीच बाटोमै जीवनको अन्तिम सास फेर्दै मरिरहेका हुन्छन्। ती लासहरू हिउँको कारण नकुहिने हुँदा पर्वतारोहीले बाटामा लासहरू पनि भेट्ने गरेको बताउँछन्। जुन लासलाई ल्याउन सम्भव नहुँदा टुलु टुलु हेरेर आफ्नो बाटो लाग्नु सिवाय अन्य विकल्प नरहेको पर्वतारोहीहरू बताउने गर्छन्। सगरमाथा चढ्दा सबैभन्दा बढी मृत्यु शिखरको करिब 800 मिटरको आसपासमा हुने गर्छ। त्यसैले यस स्थानलाई डेथ जोन पनि भनिने गर्छ। अझै पनि हजारौं लासहरू बरफको चट्टानभित्र दबिएको अवस्थामा छन्, तर पनि यस विषयमा सरकारको कुनै ध्यान आकर्षण नगएको देखिन्छ या त यान्त्रिक उपकरणहरूको अभावको कारण मौन रहेको बुझिन्छ। सगरमाथा आरोहणको क्रममा हरेक 100 आरोही मध्ये 4 आरोहीको ज्यान गएको छ, तैपनि सगरमाथा आरोहण गर्ने आरोहीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिलेसम्म सगरमाथा आरोहण गर्ने क्रममा 46 जना नेपाली नागरिकहरूले ज्यान गुमाइसकेका छन्।
सगरमाथा चढ्नलाई 19 अलग अलग बाटाहरू छन्। सगरमाथा आरोहण गर्ने सबैभन्दा उत्तम महिना भनेको मार्चदेखि मेसम्मको हो। गर्मी मौसममा सगरमाथाको शिखरमा -30 देखि -35 डिग्रीसम्म तापक्रम हुने गर्दछ। प्रत्येक आरोहीले आफ्नो ज्यानलाई जोखिममा ढालेर आफ्नो नाम र पहिचान स्थापित गर्न निधारमा मृत्युको कफन बाँधेर सगरमाथा आरोहण गरिरहेका हुन्छन्। सगरमाथा आरोहणका लागि नेपालीले 15,000 देखि 75,000 रुपियाँसम्म सरकारलाई बुझाउनु पर्ने हुन्छ भने विदेशी नागरिकले भने 2,50,000 देखि लिएर 11 लाख रुपैयाँसम्म शुल्क तिर्नुपर्ने हुन्छ। अहिलेसम्म 8,000 पर्वतारोही शिखरमा पुगिसकेका छन् भने आरोहणकै क्रममा अहिलेसम्म करिब 286 जना भन्दा बढी आरोहीले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। 8,848 मिटर अग्लो सगरमाथाको चुचुरोबाट यदि मौसम राम्रो छ भने धेरै टाढा टाढा ससाना हिमालहरू देख्न सकिन्छ। चाइनामा अवस्थित च्याङ्से हिमाल पनि देख्न सक्छौँ। साथसाथै नेपालमा अवस्थित तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पनि देख्न सकिन्छ र साथसाथै भारतका केही हिमालहरू पनि धेरै ससाना रूपले दृश्यावलोकन गर्न सकिन्छ। तर यदि मौसम सफा छैन भने चारैतिर फक्रक्क फक्रिएका बादल सिवाय अन्य केही देखिँदैन, जुन दृश्यलाई देखेर हामीले स्वर्गको महसुस गर्न सक्छौँ। हस्त मित्रहरू, आजलाई यति नै। यस्तै यस्तै विविध जानकारीमूलक विषयवस्तुहरू जान्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसित जोड्नुहोला भन्दै अर्को भिडियो मार्फत यस्तै यस्तै रोचक घोचक जानकारीहरू लिएर पुनः उपस्थित हुने बाचा बन्धनका सहित आजको बसाइबाट यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।